हेलो एभ्रिवान, नमस्कार सेवा सम्पूर्णमा। अनि फेरि पनि आज म तपाईहरुको अनु चामलिङ उपस्थित भइसकेको छु। अनि आज चाहिँ मैले चाहिँ घरमा छु नि त, घर आएको छु इलेक्सनको लागि। अनि हाम्रो छुट्टी पनि छ क्या, 3 दिन छुट्टी दिएको छ। अनि आज म घरैमा छु आज पनि। अनि अहिले चाहिँ म तरकारीको लागि यहाँ आलु रोप्नु भएको छ हैन, आलु खन्नु आएको छु यहाँनिर बारीमा। लु अहिले मैले खन्ने भनेको आलु चाहिँ यही हो है साथीहरू। यो चाहिँ हिउँदे आलु, पुरै बोटहरू मरिसकेको छ। अनि अर्को हिजो मैले देखाएको थिएँ करेसा बारी, यो चाहिँ आमाको अर्को करेसा बारी हो। यहाँनिर चाहिँ केराउहरू छ, केराउहरू पुरै रोप्नु भएको छ, केराउ, आलु, लसुन। अनि यो बिरुवाहरू कागतीको अनि अम्बकको, अनि यता ओखरको, सुन्तलाहरूको। यहाँनिर चाहिँ पुरै बिरुवाहरू लाउनु पनि भएको छ। यो कागतीहरू चाहिँ कुनै कुनै चाहिँ फल्छ, फल्नु थालेको छ, कुनै कुनै चाहिँ फल्नु थालेको छैन। यो अम्बकहरू चाहिँ पुरै फलेको थियो यसपालि, अब त सिजन पनि सकिहाल्यो। अब चाहिँ यो अम्बकहरूको सबैको सिजन सकियो नि त। अनि अब भनेको तरकारीहरू, यो यत्रो तरकारीहरू लाउनु भएको छ। यो चाहिँ खाने पनि भोलि पर्सि मजाले पाकेको छैन। यो कोसा खाँदाखेरि पनि भयो, भोलि पर्सि सुकाएर दाल खाँदा पनि भयो, जे गर्दा पनि हुन्छ क्या यो मटरहरू चाहिँ। अनि यस्तै छ है मेरो घरको बसाइ चाहिँ। यहाँनिर करेसाबारीबाट हेर्दाखेरि चाहिँ हाम्रो घर यताबाट चाहिँ यस्तो देखिन्छ है। फुल अझै पनि फुलिरहेको छ, थुङ्गे फुलहरू अझै छ हाम्रोमा चाहिँ, थुप्रै फुलिरहेको छ। यसरी देख्नु। आज चाहिँ त्यस्तो धेरै घाम लागेको छैन यतातिर, घामै लागेको छैन, पुरै दिन धुम्म भइरहन्छ, एउटा घामै लागेको छैन। तर गर्मी चाहिँ अलिअलि भइरहेको छ, पानी पनि परेको छैन, घाम पनि लागेको छैन। पानी पर्यो भनेदेखि चाहिँ अब मकैहरू छर्नुलाई अनि यो खेतीपातीहरू अलिअलि लाउनु भएकोहरूलाई पानी एकदम आवश्यक थियो, परेको छैन। पर्यो भने त एकदम राहत हुन्थ्यो होइन, परेकै छैन, पानी पर्नै सकेको छैन। यो गहुँहरूलाई, यो तरकारीहरूलाई, केराउहरूलाई, लसुनलाई, यो सबै बिरुवाहरूलाई पाउला फेर्ने बेला भयो नि त। पानीको चाहिँ आवश्यकता छ, तर परेको चाहिँ छैन है अहिले कतै पनि। आलु खनौँ है त, कत्रो कत्रो निस्केको यत्तेरिका काटिहाल्यो नि। ए सानो सानो भर्खर यत्रो यत्रो फलेन रहेछ, मजाले फलेन रहेछ, यत्रो यत्रो रहेछ है काहीँ काहीँ चाहिँ। कुनै कुनै बोटमा चाहिँ सानो सानो रहेछ, कुनैमा त फलेकै रहेछ। भोलि फेरि आलु निकालेर यहाँनिर हामी चाहिँ मकै लाउँछौँ। यहाँ हाम्रो खासमा बारीमा हुँदैन नि त ऊ चाहिँ आलु चाहिँ, हामी चाहिँ खेतमा रोप्छौँ, खेतमा चाहिँ हुन्छ, बारीतिर चाहिँ अलिक हुँदैन हाम्रोतिर। त्यसो तरकारीहरू खानुको लागि मात्रै रोप्ने गरिन्छ। मेन हाम्रो चाहिँ आलु खेतमा रोपिन्छ, अनि खेतमा रोपेर भोलि पर्सि फेरि धान लगाइन्छ त्यसमा चाहिँ। ल यति भयो है, यति भए त आजको तरकारी पनि धेर हुन्छ। 3 बोट खनेको फलेकै रहेछ यतिको। मैले चाहिँ यति निकालेँ, 3वटा बोट खनेको यति निस्क्यो, धेर पनि हुन्छ, तर तिनवटा बोट खनिदिइहालेँ। यतिको फलेको रहेछ, यो फलेकै भन्नुपर्छ। हाम्रोमा बारीमा चाहिँ त्यस्तो धेरै फल्दैन क्या आलुहरू, हामी लगाइँदैन, हाम्रो लेख लेखै पर्छ। त्यही भएर हामी चाहिँ धेरै जसो चाहिँ पछि खानुको लागि चाहिँ खेतमा नै लगाउँछौँ। अनि यो बारीमा चाहिँ अलिअलि तरकारी खानुको लागि लगाइन्छ। अब यो पुरै आलु निकालेर चाहिँ फेरि हामीले मकै छर्ने हो कि, अनि त्यही भएर पनि यत्तिको फलेकै हो। तर भोलि पर्सि खेतको तुलनामा त यो ठिकै मात्र फलेको हो, तर अहिलेलाई यो तरकारी खानुलाई चाहिँ यो फलेकै भन्नुपर्छ है। अनि यो केराउ चाहिँ एक दुईवटा छिप्पिएको छ भने तरकारीमा लगा मैले भनेको, त्यस्तो साह्रो चाहिँ छिप्पिएको रहेनछ हौ। यहाँ यता कुनातिर चाहिँ कुनै कुनै चाहिँ छिप्पिनु थालेको रहेछ, तर त्यस्तो मजाले चाहिँ छिप्पिएको छैन रहेछ। यो अलिक सिजनभन्दा अलिक ढिलो रोप्नु भएको भन्दा पनि यो जहिले रोप्दाखेरि पनि भइहाल्छ हुनुलाई त। हामीले चाहिँ मम्मीले चाहिँ अलिक ढिलो रोप्नु भएको रहेछ, अलिक छिप्पिएको छैन रहेछ। हो कि यो यत्तिकै हुनुपर्ने हो कि फेरि मलाई थाहा भएन है। ढिलो रोप्नु भएर यस्तो भएको हो कि खाने बेला चाहिँ हुनुपर्ने भनेको। यस्तो धेरै चाहिँ छिप्पिएको नरहेछ, अलिअलि छिप्पिँदै रहेछ। कस्तो राम्रो देखेको क्या यो फुल, अलिअलि फलहरू पनि फल्दैछ। यो फुल हेर्नु त कति राम्रो छ यो। मेरो त मनै यहीँ फोटो खिचेर बसौँ बसौँ जस्तो भयो, कति राम्रो फुलेको हौ। अनि होइन साथीहरू, अस्ति नैको भ्लगमा पनि मैले यो फुलहरूको चाहिँ भिडियो राखेको थिएँ नि त। अहिले पनि अझै मजाले यतातिरको चाहिँ अलिक कोपिले थियो, मजाले फुलेको छ यतातिर है। यो साइडको चाहिँ भर्खर मजाले फुल्दैछ, मजाले फुलेको छ। हेर्नु त, अहिले चाहिँ मजाले फुलेको छ। त्यहाँ पर पनि छ, त्यहाँ पनि छ। यतातिरको चाहिँ टिपिसक्यौँ, अस्ति नै पनि टिपेको बिहेको लागि माला बनाउनुको लागि। यतातिर अब सुकिसक्यो, किनभने यो पहिले नै उ भएको हो नि त फुलेको। यो साइडमा चाहिँ पुरै अब सुकिसक्यो। सुकिसकेपछि पनि यति धेरै छ है, अझै यति धेरै छ अझै। फुल चाहिँ हाम्रोमा चाहिँ अझै छ, आँगनैभरि वरिपरि रोपेको छौँ। एक फन्कै लाउँदाखेरि वरिपरि यसरी घुम्दाखेरि फुलै फुल छ हाम्रोमा चाहिँ। यो अहिले फुलिरहेको छ। अब भोलि पर्सि यो फुलिसकेपछि फेरि यस्तै हामी चाहिँ हान्छौँ क्या, यहाँनिर यस्तै रोपिदिन्छौँ, यसको दलहरू हानिदिन्छौँ। अनि यहाँनिर जहिले पनि बाह्रै महिना फुलहरू फुलिरहेको बोटहरू भइरहन्छ क्या बाह्रै महिना आँगनमा चाहिँ। अब यो पूजापाठ गर्नुको लागि पनि चाहिरहन्छ नि त, त्यही भएर पनि हामीलाई चाहिँ आवश्यकै हुन्छ यो फुलहरू, त्यही भएर रोप्छौँ पनि पूजापाठको लागि पनि एक, अर्को भनेको घर वरिपरि सुन्दरताको लागि पनि होइन त, सुन्दरताको लागि पनि राम्रो देखियोस् भनेर पनि रोप्ने गरेको छ। अब घर आएँ, तरकारी पकाउँछु अब चाहिँ। यो ढोका थुनिएन भने पुरै कुखुराहरू पसेर खेद्दा खेद्दा हैरान हुन्छ घरमा। थुनिदियो भने आनन्दै हुन्छ। गमलाको फुलहरू पनि पुरै फुलिरहेछ है। वसन्त ऋतुलाई एकदम बोलाउँदैछ फुलहरूले पनि। ढकमक्क फुल फुलिरहेछ। म्याउ म्याउ। हुन्छ हाम्रो एकदम डन, यहाँको घरको महाराज। उहाँ काम गर्नुहुन्न, उहाँ मात्र खानुहुन्छ अनि सुत्नुहुन्छ। अहिले चाहिँ यो हाम्रो बिल्ली प्रेग्नेन्ट छ होइन, बच्चा आउनेवाला छ यसको, त्यही भएर अल्छी गरेर सुतिरहेछ। म्याउ म्याउ। के भयो, अल्छी लाग्यो? अल्छी लाग्यो हो? म्याउ।
अल्छी लाग्यो हो तँलाई, अल्छी लाग्यो। यति भएछ क्या मैले अहिले टिपेको मटरको साग चाहिँ। यो चाहिँ आलु अनि आलु पिँडालु र यो मटरको सागको म आज तरकारी पकाउँछु। लु अब सुरु गरौँ यसलाई उक्काउनेतर्फ। पहिले यसको पुरै कोसाहरू छिलौँ, यसको भित्रको दाना निकालौँ। अहिले चाहिँ होइन, बिहान चाहिँ हाम्रो दौरा बोक्ने काम पनि भइरहेको छ। म चाहिँ घरमा खाना पकाएर बसेको। लो अब मेरो तरकारी पनि रेडी भयो पकाउनुलाई। यो आलुको चाना र पिँडालुको चाना, यो रहेको छ इस्कुसको साग, अनि यो रहेको छ मटर। यस्तो नदेखेको। ल अब म चाहिँ पकाउनुलाई रेडी भएँ है, रेडी गरेँ है त। अनि होइन साथीहरू, मैले चाहिँ तरकारी पनि पकाइसकेँ, खाना पनि अघि पाकेको थियो, दाल अब यहाँ उम्लिँदैछ। मेरो तरकारी चाहिँ यस्तो भयो है। ल हेर्दै खाउँ खाउँ लाग्दो भएन त, हेर्नु त लु। अनि यो खाना चाहिँ अघि नै पाकिसकेको, यहाँनिर दाल उम्लिँदैछ अब। लु है, अहिले चाहिँ हामी भात खाइवरी एकछिन बसेर आराम गरेर दाउरा लिनु हिँड्यो। बिहानदेखि बोक्दै हुन्छ मम्मीहरूले, म चाहिँ अहिले हिँडेको। अब दाउरा ल्याउने काम छ हाम्रो चाहिँ, अहिलेतिर जाँदैछौँ। दाउरा भएको ठाउँसम्म चाहिँ हामी आइपुगेको छौँ है। अब यो चाहिँ घाँस लान्छ
हेलो, म घाँस काट्न जाँदैछु तराईबाट आएर पनि तिम्माकोमा।
अनि काम नगरी भयो त।
म जन्मिनु चाहिँ पहाडमै जन्मिएको, तथापनि त तिम्माकोमा गइवरी माथि सबैलाई खुसी बनाई झरी फेरि यहाँमा तिम्माहरूलाई पनि खुसी बनाउने क्रममा घाँस काट्ने अब जानु आँट्दैछु टिप्पा छोरा।
ल कत्रो भारी लिएर आउँदो रहेछ है, यसको
त्यो भारी फेरि उहाँ सार्ने हो कि?
भारी लाउँदै हुनुहुन्छ यहाँ भदै र म मिले।
त्यो बोक्न उठ्नु सक्दैन म त्यस्तोमा।
दाउरा चाहिँ यहाँ पनि छ थुप्रो। यहाँ अनि कहाँ छ मम्मी हाम्रो दाउराहरूको? अरूको दाउरा खोइ, अरू खोइ, यति त होइन होला त। ए दाउरा लानु सकिन्छ त, आउँदैखेरि गलियो त हौ।
ल नाति लगाऊ है त्यो गाडी।
भारी धमाधम लाउँदै हुन्छ, म पनि लाउँछु अब। पाखै पाखा थियो, केही रुख बिरुवा थिएन हामी बच्चा हुँदाखेरि, अहिले जङ्गल भएछ। हामी पनि बुढो भयौँ, पाखा पनि जङ्गलै जङ्गल जङ्गलै जङ्गल भएछ है। लु मेरो भारी चाहिँ रेडी भयो, मैले भारी लगाइसकेँ। यति छ यहाँको, मम्मीको नि भइसक्यो रेडी। यो चाहिँ आपाको तानिदिनुपर्छ कि है, गयौँ भारी बोकेर अब। लु गयौँ है। यो भारी बोकेर चाहिँ भिडियो बनाउनु सकिँदैन जस्तो छ। धेरै पछि भारी बोकियो। या टाउको दुख्न थाल्यो होला अब यहीँ पुग्ला के त यो घर।
यो चाहिँ सबै यो बेच्नु भएको रहेछ। यो चाहिँ हाम्रो दाइहरूको हो, रुख किन्नेहरूले बेच्नु किन्नु भएको रहेछ। दाइले चाहिँ बेचेर यो कहिले लान्छ फेरि। रुखहरू धम्माधम बिक्रीमा छ है हाम्रोतिर चाहिँ। उत्तिसको रुखहरू यत्रो पाखैभरि उत्तिसै उत्तिस भएर पनि बेच्ने बेला भइसक्यो। दाउराहरू पनि काट्नु भएछ। घर आएको बेला यसो गरौँ न त काम होइन, सिजनको काम जे छ त्यही। अहिले दाउरा बोक्ने काम छ, दाउरा बोकौँ। पहिले यो बाटो बिहानै घाँस काटेर स्कुल जानु पर्थ्यो घाँसको भारी बोकेर। अहिले चाहिँ एक भारी मुस्किलले पुऱ्याइन्छ जस्तो छ त।
कोनि
कोनि पुऱ्याइन्छ होला जसो तसो। दाउराको भारी पनि घोप्टाइयो एक भारी, मेरो चाहिँ एक भारी। अब यो भाइहरू चाहिँ जाँदैछ, हामी चाहिँ फेरि यो काम पनि के साह्रो है, एकै तालमा।
हो
अब फेरि हामी मकै भोलि छर्ने अरे, अनि मल छर्नु पर्ने अरे फेरि। यो काम त कति हो कति, कति हो कति काम, काम कहिले सकिँदैन। अब यो दाउरा चाहिँ हुँदै गर्छ अरे, त्यो भदेहरूले ल्याउँछ अरे अलिअलि। फेरि मल छर्नु पर्ने अरे भोलि बिहानै मकै छर्नु पर्ने अरे। कामै काम, कामै काम। मकै छर्नुको लागि भोलि धमाधम मल छर्दैछौँ। बोल्नु पनि अल्छी लाग्यो काम देखेर।
ढुकुर कि ठिकै ग्याटिस कता लाग्यो तिनीहरूले?
त किन ग्याटिस छिटो छिटो छरै पर्दैन हौ फुटाउनु।
पत्ता छरेको छरेको हो।
कसले छर्छ त नि?
मेरो त नङमा पस्छ त नाना।
पस्छ नङमा?
पस्दैन।
यस्तो मल छर्ने नङमा पस्छ भनेर मल छर्नको मान्छे यस्तो हुन्छ त? बोकेको परे पुऱ्याइदिएको किन चाहियो कच्ची अहिले? ल नङमा पस्छ अरे यो मल छर्न आएको मान्छे।
अनि
यो मल छर्छ भने दाउरा बोक्नु नगएको तँलाई कस्तो केटा रहेछ हौ हेत्तेरिका।
म बनाउँछु भिडियो।
मल छर्ने कार्य चाहिँ अझै छ है। यति छरिसक्यौँ दुईवटा गरामा, अझै यसको पल्लो छेउसम्म बाँकी छ है। आया काम गर्दा गर्दा गलियो। यो दुईवटा गरा हुनु चाहिँ, तर लास्टै गाह्रो भयो काम गर्ने बानी नभएर कि क्या हो। चाहिँ छरिसक्यौँ है हामीले, यति अहिले छर्यौँ अनि अझै बाँकी यता छ। यो तल्लो गरा पनि छर्नु बाँकी छ, अनि यहाँदेखि पल्लो छेउसम्म छ है। पर्ने भयो, रात पनि भयो। हामी कति बजी आएको हो? बसेको छैन त गाँठे।
4 बजी आएको नि।
नबसी पनि सकिँदैन, समयले डाँडा काटिसकेछ, 5 बजिसक्यो।
ल नानाहरूले मल छर्नु हुँदैछ यहाँ मकै छर्नको लागि।
मल छर्नु सक्नु लाग्यो अब चाहिँ बल्ल बल्ल फेरि अर्को काम रेडी भइरहन्छ, के गर्नु र है।
धमाधम छ। हो के छ नाना यो काम सकेपछि अब?
काम फेरि अर्को भिडियोमा आउँछ, नेक्स्ट भिडियोमा।
ओके।
कामले त 6 बजी नछोड्नु भएको।
भात खान झन् 10 बज्यो आज।
भात आज नखाइ सुत्नु पर्ला जस्तो छ। यहाँ चाहिँ अर्कैहरूले बोकेको भाउजूले बोकेको
यहाँ ऊ बाउले मैले त्यो केटाहरूले होइन बाउ र मैले।
मजा हुँदैछ तिमीलाई घर आएर काम गर्नु?
यही यहाँ बोकेको दिन त ढाड दुखेर नि
एकदम धेरै।
को नि,
अनि तपाईँले चाहिँ उता गएर यहाँ आएपछि कतिको मजा आउँथ्यो काम गर्न नाना?
भोलिपल्ट गएर।
मलाई त माइती आउनु मजा लाग्छ।
र घरकी माइतीमै मजा बस्न नमजा भइरहेछ।
काम गर्नु चाहिँ आज नमजा भइरहेछ,
काम गर्नु सबैलाई हो नमजा हुने नाना, तपाईँलाई मात्रै होइन।
तर मजा लिई काम गर्दैछु। बल्ल बल्ल काम गरेको कति वर्षपछि धन्न चुनाव भएर घर आउनु पाइयो।
त्यही त। अनि यहाँ काम गर्नु जुरेको चुनाव
जुरेको रहेछ।
त एउटा कारण मात्रै हो नि छुट्टी हुने अफिस जुर्नु त काम गर्नु जुरेको।
ल बन्द गरिदियो।
हामी फेरि अर्को भिडियोमा आउनेछौँ गाइस, आजलाई यति नै, बाई बाई। हो त,
काम लाएर भाइले हो त। आनासी किन दिस त नि? यो
वर्षा दिनमा कहिले आउनुहुन्छ माइत?
काम गर्दै गर्दाखेरि चाहिँ होइन, गलेको बेला यसरी
झन् माइत चाहिँ आएको बेला काम लाग्नुपर्छ क्या काम गर्ने नाना।
अर्ग्यानिक खानेकुराहरू खानु पाइन्छ क्या गाउँघरमा चाहिँ। ल यो गलेको थकान सबै मेटिने चिज यस्तै यस्तै चिजले हो।
एक खेप त मैले आउँदैछ तिम्रो घरमा आयो।
यस्तो यस्तो चिज खाइसकेपछि अब दिनभरिको गरेको काम, एकछिन गलेको काम बिसाउँदै यस्तो खाने हो।
थकाइ मेटिन्छ होइन, गलेको थकाइ मेटिन्छ थकाइ।
थकाइ पनि मेटिन्छ, अघाइन्छ पनि।
त्यही भएर सबैजना
तर अघाइँदैन होला है गोगुन खाएर चाहिँ।
सहरको कुना काप्चा कता कता बस्नुहुने सबै
सम्पूर्ण गाउँ आउनु होला गोगुन खानुलाई।
पहाड फर्केर आउनु होला।
गोगुन खानु चाहिँ होइन, सबैजना पहाडमा बस्यो भने चाहिँ यस्तो अर्ग्यानिक अर्ग्यानिक खानेकुराहरू खानु पाइन्छ है।
हेर्नु मैले खन्दा यो सुन्दा नि
प्रकृतिले दिएको
हेरेर पो खन्नुपर्छ त।
आउँदैन नि।
सम्पूर्ण देनहरू खान पाइन्छ है, टिप्दै खाँदै। सहरको कति दिनको फ्रिजमा राखेको खानेकुरा खानुभन्दा त यहाँ बोटमै यसरी टिप्ने खाइहाल्ने। कस्तो सानो सानो छ है।
अब मैले यहाँनिर यसरी टिपेर खाँदै गर्दाखेरि नबिखायो भन्नु होला तपाईँहरूले, र त्यस्तो फोहोर हुँदैन यहाँ भन्नु। अब त्यो पनि
म दिन्छु तर यहाँ आउनुपर्छ। अहिलेको लागि चाहिँ हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो यो मल छरिसक्ने बेलामा चाहिँ सक्ने सक्ने अन्तिम चरणमा चाहिँ के काम आइलाग्यो भन्दाखेरि फेरि पुस्टागरी खन्ने काम आइपुग्यो। अब भाइले चाहिँ बुवाङ कि बुवाङ यहाँ पुस्टागारी खन्दैछ, मम्मीले चाहिँ घाँस काटिदिनु हुन्छ पुस्टागारीको। म चाहिँ फेरि मेरो चाहिँ यहाँ फेरि मल छर्ने अझै भएको छ, एक भारी दुई भारी तिन भारी।
ए खेमा बन्न जान्छ त्यो म त त्यो पर्छ।
के कान्छ अदेखि आउनु नआउने तिम्माको घर?
हजुर तिम्माको घर आउने नि नाना।
ए को नि है, खासै आउँ आउँ जस्तो त लागेको छैन अनुहार त।
तिम्माको घरमा आएपछि यसरी काम गरेपछि मलाई नै फाइदा भइरहेको छ। एक्सर्साइज पनि हेल्थलाई पुग्छ।
एक्सर्साइज गर्नु पर्ने, कुद्नु परेन, गाडीले कहाँबाट हानिदिन्छ कि भन्दै हेर्दै कुद्नु परेन के।
अनि त्यसपछि यस्तो त्यही त
यसरी खुल्ला ठाउँमा आएर काम गर्ने हो, कुदिराख्नु परेन,
खुल्ला ठाउँमा आएपछि काम गरेपछि अनि
काम गर्ने हो दिनभरि यसरी। कुनै एक्सर्साइज पनि गर्नु पर्दैन, कुनै रोग पनि लाग्दैन है गाउँघर बस्ने मान्छेहरूलाई चाहिँ।
रोग पनि लाग्दैन।
सहरको त्यो धुलो धुवामा बसेर हुनु त भन्ने मात्रै हो, हामी पैसा कमाएर बस्नेहरू गरिब भएर मात्रै तिमीहरू गाउँ बसेको भन्ने होला कि, तर होइन। सहर बस्नेहरूभन्दा गाउँ बस्ने कति धेरै धनी हुन्छ, तर के को मनको है, धनको चाहिँ होइन, मनको चाहिँ हुन्छ। अब लगभग लगभग काम पनि सकिन लागिसक्यो, 5:30 पनि भइसक्यो होला, धेर भयो, गएर फेरि खाने कार्य गर्नु पर्यो। तिमीहरूले पनि पकाएको अनि खनेर लु छोराको पावर हेर्नु त, लाउरे हुने छोराको पावर लु।
मेरो उसदेखि केटाको जाँच।
लौरे हुने छोराको पाउलो हेरौँ त पुस्टकारी यहाँनिर खनेर।
फागुनमा त साह्रै पकाएको पनि छैन। अस्ति दुई कति एम्बो पकाए त्यसरी खनेर दुईवटा दाउरा पनि मसिनो।
पुस्टाकारी खनौँ है गाइस, आम। यस्तो छ पहाडको अर्ग्यानिक पुस्टाकारी। यो पुस्टाकारी एउटा बहुपयोगी हो।
हो,
यसलाई आफूले जसरी प्रयोग गर्छ त्यसरी नै यो प्रयोग हुन्छ।
तिमीहरू पुस्टकारीलाई पुस्टकारी नै भन्छौ कि के भन्छौ अरू?
हामी पुस्टाकारीलाई पुस्टाकारी नै भन्छौँ, उता भएको ठाउँहरूमा फरक फरक भन्छ नाउँ।
ए, हामी पुस्टकारी खन्ने टोली, यता दाउरा बोक्ने टोली। आज हाम्रो दुईवटा काम हुँदैछ यहाँ।
सक्यो नाति त्यहाँको?
हजुर, सकियाको बेला भयो।
ए निस्किँदैन, त्यो निस्किन्थ्यो।
ए नचलाई उहाँनिर अर्को समस्या उत्पन्न भइसक्यो।
सही छ।
बिचरा भँध्याहरूलाई म मिठो खाना पकाउँछु अब।
गोठीहरूले यो हेर्नुहोस् पुस्टाकारी, यसले राईहरूलाई एकदम राईहरूको संस्कार संस्कृति परम्पराबाट चलिआएको जाँड रक्सीको लागि यो एकदम उपयोगी हुन्छ।
गो निस्कने भयो।
ए जाँदैछ। आपा पनि आज दाउरा बोक्ने टिममा पर्नुभयो।
सकेका गो निस्किने भयो भन्दैछ नातिहरू।
हामी तिनजना बाँडिएर चाहिँ
सकिएको दाउरा चाहिँ को को तर गो निस्किन आँट्यो।
काम गर्दैछौँ है। मल पनि छरिसक्यो, अब पुस्टाकारी पनि खनिसक्यो। अब घरतिर लागौँ होला, घर लागौँ होला। अनि यहाँभन्दा अगाडि चाहिँ म भिडियो गर्दिनँ, अब गलेको पनि छु, खाना पनि पकाउनु पर्यो। अनि यति नै हुन्छ होला हौ आज।
Bye bye.
खै एउटा।
अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएको सम्पूर्णमा धन्यवाद। नेक्स्ट भ्लगमा भेटौँला, बाई।